जुन चाहिँ तपाईँको यहाँनिर अहिले फुटबल टुर्नामेन्ट खेलाइरहनु भएको छ, त्यसको विषयमा अलिकति केही भनिदिनुहोस् न।
विशेष सबैलाई हामी यस च्यानलमा हेरेर बस्नुहुने सबैलाई हामी हार्दिक स्वागत जनाउँदछौँ। विशेष के भने हामी United Sporting Club DB side टिस्टा भेल्ली चियाबारीबाट हामी बिलोङ्स गर्दैछौँ भने हामीले शहीद राइफलम्यान बेन्जामिन राई स्मृति फुटबल टुर्नामेन्टको यो तेस्रो संस्करण हामीले आरम्भ गर्न लागिरहेछौँ। यस गर्नुको मेन उद्देश्य हाम्रो शहीद बेन्जामिन राई, विशेष त बेन्जामिन राई एउटा फुटबल प्रेमी र दक्ष खेलाडी भएको, साथै उहाँ एउटा देश सेवामा एउटा कार्यरत हुँदा कार्यरत अवधिमा उहाँको एउटा शहीद हुनुभएको थियो। उहाँको एउटा खेललाई नै उहाँको एउटा शहीद परिवार सँगसँगै हाम्रो डिबी साइडको सम्पूर्ण खेल प्रेमीहरूलाई यो ग्राउन्डको प्लेटफर्मबाट हामी हजारौँ बेन्जामिन राईहरू जस्ता खेलाडीहरू हामी निकाल्नुको एउटा मेन उद्देश्य हो। यो खेल टुर्नामेन्ट गर्दाखेरि हाम्रो जति पनि युवा पिँढीहरू छ, युवा वर्गहरू छ, जो चाहिँ एउटा कुलत र नकारात्मक बाटोपट्टि नजाओस् भनेर एउटा खेलको माध्यमबाट पनि अहिले वर्तमान एउटा भविष्य र उहाँको एउटा पहिचान एउटा छुट्टै रहन्छ भन्ने हेतुले उहाँलाई एउटा इन्करेज र प्रोत्साहन दिनुको लागि चाहिँ हामीले यो एउटा अर्गनाइज गर्नुको हाम्रो एउटा कमिटीको मेन उद्देश्य रहेको छ। र यसले गर्दाखेरि हामीले यो तेस्रो संस्करण हिजो 5 जनवरीबाट सुरु गरेर 26 जनवरीमा हामीले यसको फाइनल अन्तिम फाइनल गर्ने हामीले आयोजना गरेको छौँ। र फाइनलमा हामीले 2.5 lakhs with trophy साथसाथै विनर टिमलाई र रनर टिमलाई चाहिँ हामीले 1.5 lakh cash money with ट्रफीद्वारा हामी उहाँहरूलाई एउटा सम्मान गर्ने हामीले
यो टुर्नामेन्टमा तपाईँको कतिवटा टिमले चाहिँ भाग लिएको छ?
यो टुर्नामेन्टमा हामीले 14वटा टिमलाई चाहिँ हामीले यसमा भागीदारी गराएको छौँ, जसमा सिक्किम, नेपाल, नर्थ बङ्गालको एउटा रेस्टेड क्लबहरूलाई चाहिँ हामीले यस टिममा भागीदारी गराएको छौँ।
यो थर्ड एडिसन तपाईँले खेलाउनु हुँदैछ है, त्यहाँदेखि यो पछि पनि तपाईँ खेलाउनुहुन्छ कि यहाँसम्म मात्र हो तपाईँको?
हजुर, यो थर्ड एडिसन चाहिँ हामीले शहिद बेन्जामिन राईको नाममा हामीले गर्न सक्षम बनेको छौँ र यही हो हाम्रो एउटा लक्ष्य र उद्देश्यलाई नै हामीले एउटा सिरोपर गरेर सबैको एउटा यस्तै प्रकारको साथ अनि सहयोग पाए मुताबिक हामीले यो खेललाई चाहिँ हामीले हाम्रो क्लबको एउटा कोसिस अनुसार चाहिँ के छ भने हामी जति सक्दो चाहिँ हामीले यो हामी एउटा जब युनाइटेड छौँ भने, हाम्रो एरिया नै युनाइटेड छौँ भने, हाम्रो युवा नै युनाइटेड छौँ भने यो कुरोलाई हामी निरन्तरता दिने हाम्रो एउटा अब्बल सम्भावना छ।